यसका लागि कृषि वन प्रणाली, जैविक खेती, कम्पोस्टिङ र बाली विविधीकरण जस्ता विधिहरू अपनाउनु आवश्यक छ। यी अभ्यासहरूले माटोको उर्वरा शक्ति सुधार गर्नुका साथै रासायनिक मलको निर्भरताको साथै कार्बन सञ्चितीकरण बढाउने र स्थानीय समुदायको आर्थिक अवस्था सुदृढ बनाउन सहयोग पुर्याउनेछ। यस्ता परियोजनाले साना किसानहरू, विशेष गरी महिला तथा विपन्न समुदायका लागि आर्थिक अवसरहरू सिर्जना गर्न सकिन्छ। बजार पहुँचलाई विस्तार गर्नु, जलवायु मैत्री प्रविधिहरूको प्रवर्धन गर्नु र अनुसन्धान तथा विस्तार सेवाहरूका लागि लगानी वृद्धि गर्नु पनि अनिवार्य छ। यस परियोजनाको प्रमुख आधार दिगो कृषि वन प्रणाली रहेको र जुन हाम्रो राष्ट्रिय जलवायु कार्ययोजना तथा जैविक विविधता संरक्षण रणनीतिसँग मेल खान्छ। हामीले कृषि वन प्रणालीलाई नेपालको दिगो भूमि व्यवस्थापन रणनीतिको अभिन्न अङ्ग बनाउने र सुनिश्चित गर्नु आवश्यक छ। साथै स्थानीय समुदाय, सहकारी संस्था तथा निजी क्षेत्रका साझेदारहरूसँग मिलेर आर्थिक समृद्धि र वातावरण सन्तुलन बीचको सम्बन्धलाई सुदृढ पार्ने योजनाहरू कार्यान्वयन गर्न आवश्यक छ।